देशको पहिचान र देशको सम्मान, देशको संस्कृति झल्काउने यसरी कार्यक्रम गरेर एक वर्षमा एकचोटि नेपाली, हामी पनि नेपाली विदेशमा यसरी हाम्रो संस्कृति हाम्रो दिलमा यसरी उजागर गर्ने संस्थालाई आज यहीँबाट म नमन गर्न चाहन्छु। र तपाईहरूले गैर आवासीय नेपाली सङ्घ कतारको हरेक कार्यक्रममा, यहाँसम्म कि योभन्दा गएको वर्षमा तपाईहरूले कतार सरकारले बनाएको जुन फिफा वर्ल्ड कप गर्ने स्थानमा तपाईहरूले गएर नेपालीको शान, नेपालीको पहिचानलाई झल्काउने तपाईहरूले धेरै सांस्कृतिक कार्यक्रमहरू गर्नुभएको छ। तपाईहरूकै कारणले यहाँ अस्ति हामीले सुप्रिम कमिटीले हामीलाई फोटो सेसनको लागि बोलायो, तर फोटो देखाएरै भन्यौँ यो फिफा क्लब वर्ल्ड कपको दौरानमा यो जुन साथीहरू त्यहाँ सांस्कृतिक कार्यक्रम गर्नुभएको थियो त्यस्तै लुगा लगाएको र त्यही समुदायको र त्यही पहिचानको हामीलाई फोटो सेसनमा चाहिन्छ, त्यसबाट नेपालीपन झल्किन्छ। अब फिफा वर्ल्ड कप क्लबमा कुन कुन समुदायले त्यहाँ सांस्कृतिक कार्यक्रममा त्यहाँ त प्रस्तुति गरेको थियो, उहाँ सामजी र पुरै जनजाति महासङ्घलाई थाहा छ। मैले धेरै नबोलेर फेरि पनि खादाको बाटो रोज्ने साथीलाई अग्रिम शुभकामना दिँदै र फेरि पनि हाम्रो आज महामहिमज्यू तपाईहरू धेरै दिनपछि हाम्रो अभिभावक, हामी आफ्नो अभिभावक पाएको छौँ र आज तपाईहरूले हाम्रो अभिभावकलाई जुन किसिमले स्वागत र सम्मान गर्नुभयो र दोहाको एउटा सबैभन्दा उत्कृष्ट स्वागत जसरी तपाईहरूले गर्नुभयो, मलाई पनि यसरी थाहा थिएन, म पनि हेर्दाखेरि मलाई एकदमै खुसी लाग्यो र यस्तो स्वागत कार्यक्रम अहिलेसम्म मैले देखेको थिएन। त्यसको लागि नेपाली समुदायको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि महामहिमज्यूलाई कतारमा आज पहिलो कार्यक्रममा उहाँ आज तपाईहरूको यो पहिलो कार्यक्रममा श्री गणेश गर्नुभएको छ, उहाँलाई यो कार्यक्रममा पनि स्वागत गर्न चाहे र यहाँ उपस्थित जतिजना यहाँ बस्नुभएको छ सबै एउटा न एउटा संस्थाको लिडर हुनुहुन्छ, तपाई सबै नेता हुनुहुन्छ। तपाई सबै नेताहरूलाई मैले यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाई जुन जिल्लाको अध्यक्ष हुनुहुन्छ, तपाई जुन जिल्ला समुदायको अध्यक्ष हुनुहुन्छ, जुन समुदायलाई जुन जिल्लालाई तपाईले लिडिङ गर्नुभएको छ त्यो समुदाय त्यो जिल्लामा कुनै पनि समस्या भयो भने हामीले हरेक कार्यक्रममा बोल्दै आएको छौँ, कुनै व्यक्ति घर जान चाहन्छ, त्यसको आर्थिक स्थिति एकदम न्यून छ, त्यसलाई घर जाने पैसा छैन, तपाई हामीसँग आउनुहोस्, दूतावाससँग आउनुहोस्, हामीले त्यो व्यक्तिलाई त्यसको घरसम्म पुर्याउने व्यवस्था गर्छौँ। तर तपाईहरूले यसरी यो मान्छे अप्ठ्यारो भयो भनेर फेसबुकमा स्टेटसहरू नलेखिदिनु, त हल्ला गरेर फाइदा हुँदैन। समाधान हुने ठाउँमा तपाईहरू आउनुहोस्, यो कुरा सुधार गर्न हो हामी नेपालीले। कुनै पनि एकजना मान्छे कुनै रोडमा अप्ठ्यारो छ भने फ्याट्टै फोटो खिचेर फेसबुकमा पोस्ट्याउन जरुरी छैन। त्यो समस्या कहाँबाट समाधान हुन्छ त्यो ठाउँ हेर्नु पर्यो। त्यो ठाउँ भनेको हामीले 2 वर्षदेखि कराइराखेछौँ, गैर आवासीय नेपाली सङ्घ अथवा दूतावासमा आउनुहोस्, हामीले त्यो समस्या समाधान गर्छौँ। तर यो फेसबुकमा यो जुन देशमा हामी बसेछौँ त्यो देशको हामीले यहाँ जागिर खाएर बसेछौँ, त्यो देशमा बस्दाखेरि त्यसको कानुन हामीले नमान्ने, त्यसको कानुनको अपमान गर्ने। हामीले कुनै पनि स्टेटस लेख्दाखेरि फेसबुकमा हामीले यो बुझ्नुपर्छ कि त्यो स्टेटसले हाम्रो समुदायलाई के असर गर्छ, पोजिटिभ गर्छ अथवा नेगेटिभ गर्छ। यदि त्यो नसोच्ने व्यक्ति हो भने, त्यत्तिकै अनावश्यक लेख्ने व्यक्ति हो भने त्यो बुद्धिमान व्यक्ति होइन, त्यो अनपढ गवार व्यक्ति हो।
जुन व्यक्ति बुझेको छ, सम्झेको छ, त्यो एउटै स्टेटस लेख्नलाई 10 चोटि सोध्छ, किनभने त्यो स्टेटस त्यो समाजमा जाने हो, सामाजिक सञ्जालमा जाने हो। भोलि त्यो स्टेटसलाई लाखौँ मान्छेले हेर्छन्। त्यही भएर हामीले यस्तो कुराहरू नलेखौँ जसबाट समाजमा विकृति अथवा समाजमा अनावश्यक द्वन्द्व उत्पन्न होस्। हामीले जहिले पनि सकारात्मक कुरा लेख्ने हो, नकारात्मक कुरा लेख्ने होइन। त्यही भएर हामी नेपालीले सकारात्मक सोच लिएर अगाडि बढौँ, नकारात्मकलाई त्यागौँ। एउटा नकारात्मक कुरा तपाईँले लेख्दाखेरि चारजना नेपाली बिग्रियो भने त्यो हाम्रो समुदायकै मान्छेहरू बिग्रिने हो। नेपाली लेख्दाखेरि इन्डियाको मान्छे, पाकिस्तानको मान्छे बिग्रिने होइन। त्यही भएर हामीले सुधार्नेतिर नजाउँ, बिगार्नेतिर नजाउँ। धेरै समाजका साथीहरूले, तपाईँहरू यसमा सबै लिडर हुनुहुन्छ, तपाईँहरू यसमा कसिएर लाग्नुभयो भने कोही पनि विकृति समाजमा आउन सक्दैन। कसैले यो जुन ठाउँमा हामी बसेछौँ त्यो कानुनको उल्लङ्घन गरेर कसैले स्टेटस लेख्न सक्दैन। अन्तमा मैले समय धेरै लिएँ। अन्तमा मैले फेरि पनि यो 28औं विश्व आदिवासी दिवसको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै मैले बोल्ने क्रममा केही कमी कमजोरी भएमा सम्पूर्णसँग क्षमा माग्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।